हजुर यता आउनु, हामी दुईजना कहाँ छौँ? हामी एक हो नि त। अशोक गुरुजीले मलाई छोड्नुहोस् है, मिन भट्टराईजीले पनि छोड्नुहोस्।
प्रवेश पनि गर्नु पर्यो। सर हेरौँ हजुर। सर पहिला त्यहाँ अनावरण
चाहिन्छ।
अनावरण उतापट्टि तान्नु।
यता आउनु है, उपेन्द्रजी आउनु त, तानौँ त, तिनजना हो र। यता उता फर्केर, उता फर्केर त्यो मिडिया पनि छ नि त।
ल चेयर्स गर्नु पर्यो।
हाम्रो भूमिद्वारको रिबन काट्ने पछि पश्चात ताम्रपत्र अनावरण गर्ने कार्यक्रम चलिरहेको छ।
सत्र दिन भयो भाइ।
सबैले गडगडाट तालीले स्वागत गरिदिनु हुनका निम्ति म विनम्रतापूर्वक अनुरोध गर्दछु। प्रमुख अतिथिज्यूबाट ताम्रपत्र अनावरण गर्ने कार्यक्रम छ। यसका लागि सबै महानुभावहरूलाई तालीले स्वागत गरिदिनु हुनका निम्ति विपदको समयमा अत्यन्त विषम परिस्थितिमा देशको नागरिकको भवन र जीवन विज्ञान प्रतिष्ठानको भवनको सानो खेलको विकासको निम्ति विपदको बेलामा विभिन्न
भाइलाई थाहा हुँदैन धेरै।
असल बनाउँदैछ।
खोइ त दर्शनै छैन त हौ। हुन्छ हँ? हुन्छ अब।
यो तपाईँलाई सेवा महिला छोरी
माथिको हल चाहिँ जीवन।
प्रमुख अतिथिज्यूहरूले
अनि 21मा चुनाव भएन भने हामी सुत्ने चाहिँ कहाँ हो? 21मा निर्वाचन भएन भने हामी सुत्ने चाहिँ कहाँ छ?
त्यो अघि बताएको अघि सुरुमा हेरेको ठाउँै आफ्नो
21मा चुनाव भएन भने त हामी आउँछौँ, हामी सुत्नु पऱ्यो। चुनाव त हुनु पऱ्यो हामीलाई
त्यतिखेर आन्दोलन गरे हामी
21मा चुनाव हुनु पऱ्यो, भएन भने त फेरि हामी आउँछौँ।
हस्तान्तरण कार्यक्रममा सरिक भइदिनु हुन प्रमुख अतिथि विशिष्ट अतिथिज्यूहरूलाई म अनुरोध गर्दछु र यो ग्रहण सहयोग सङ्कलन गरेर यो हस्तान्तरण हुँदैछ। युवा व्यवसायीहरूको नेतृत्वमा पहल कदमीमा अब यसको संयोजक विनोद ढकालज्यूले र प्रमुख अतिथिज्यू र सदस्यज्यूहरूले हस्तान्तरण गर्दै हुनुहुन्छ।
उहाँ अर्जुन दाई भएको ठाउँमा जाऊ न।
हस्तान्तरण र ग्रहण गरिदिनु हुनका निम्ति म विनम्रतापूर्वक अनुरोध गर्दछु।
अब यो इलाका प्रहरीको तर्फबाट स्टार्ट गरेर देखाउनु, गाडी चल्छै चल्छ। ल त्यो पनि हेर्नुहोस्।
ल चलाउँ चलाउँ अब।
ल डिएसपी साहब बस्नु त टक्क।
ल धेरै धेरै धन्यवाद संयोजकलाई, सबै साथीहरूलाई, टिमका साथीहरू।
हेलो।
चाबी चाबी।
स्टार्ट गरेर चिज चल्छ, अगाडि नबसौँ, अगाडि
होइन उहाँले मजाले चलाउनुहुन्छ त्यो हेरिरहेको।
विनोद,
10वटा तनाव हुन्छ, अगाडि नबस है।
यसको संयोजक विनोद पौडेल हाम्रो सदस्यज्यूहरू र हाम्रो प्रमुख अतिथिज्यूहरूले अब यसलाई हस्तान्तरण गर्ने क्रम जारी रहेको छ।
अलिकति यता।
चार पाङ्ग्रे सवारी साधन इलाका प्रहरी कार्यालयले ग्रहण गरिसकेको छ।
बस्दै गर्छ कि
हस्, चार पाङ्ग्रे सवारी साधन व्यवस्थापन समितिको तर्फबाट हस्तान्तरण भइसकेको छ र प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरूलाई फेरि पुनः यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका निम्ति म विनम्रतापूर्वक अनुरोध गर्दछु।